दुई ठूला दल काङ्ग्रेस एमाले मिलेर बनेको दुई तिहाईको सरकारले सहकारीको अरबौं रकम हिनामिनाका मुख्य नायक जीबी राईलाई अझै पक्राउ गर्न सकेको छैन। सहकारी प्रकरणमाथि अनुसन्धान हुने भएपछि विदेश भागेका राईलाई नयाँ समीकरण बनेको 5 महिना पुगिसक्दा पनि पक्राउ गरेर नेपाल ल्याउन सरकार असफल भएको छ। केपी शर्मा ओली नेतृत्वको वर्तमान काङ्ग्रेस एमाले गठबन्धनले आफ्ना केही नेताहरू पनि जीबी आबद्ध सहकारीमा जोडिएको हुँदा उनलाई नेपाल ल्याउन प्रभावकारी भूमिका नखेलेको आरोप लाग्दै आएको छ। 2080 माघमा अघिल्लो सरकारले जीबी विरुद्ध इन्टरपोल मार्फत रेड नोटिस जारी गरेको थियो, तर वर्तमान सरकारले त्यसमा प्रभावकारी रूपमा सक्रियता देखाएको छैन। तत्कालीन गृहमन्त्री रवि लामिछानेले मलेसियामा लुकेर बसेका जीबीलाई नेपाल झिकाउन मलेसिया सरकारसँग समन्वय गरेको बताएका थिए, तर हालको शक्तिशाली सरकारले जीबीलाई पक्रिने भन्दा पनि लुकाउने प्रयास गरिरहेको आरोप लाग्दै आएको छ। यस विषयमा पूर्व प्रहरी अधिकारीहरू नै खुलेर बोल्दै आएका छन्। वर्तमान सरकारले चाहेको खण्डमा जीबीलाई क्षणभरमै पक्रेर नेपाल ल्याउन सक्ने, तर सरकारका केही मान्छेहरू नै उनी संलग्न सहकारीमा जोडिएकाले काङ्ग्रेस एमाले डराएको पूर्व प्रहरी अधिकारीहरूको तर्क छ।
ऊ आउन साथ यहाँ सबै कुरा खुल्छ त सबैका। उसले मात्र गरेको भन्ने त छैन होला, यहाँ त देखिएको छ नि त। म मात्र होइन, अरू अरू पनि छन् भनेपछि त अभियोग त खुल्दै जाने भयो। उसलाई त कसरी हुन्छ होइन हाइड गर्ने, आफू परिन्छ कि अथवा आफ्नो मान्छे पर्छन् भनेर होइन अहिलेसम्मको नल्याएको अवस्था त्यही होइन र।
सूर्यदर्शन सहित 5 सहकारीका हजारौं बचतकर्ताको अरबौं रकम झ्वाम पारेर विदेशमा लुकेर बसेका जीबीको खोजी गर्दै गत भदौमा मलेसिया पुगेको नेपाल प्रहरीको टोली एक हप्ताको बसाइपछि रित्तो हात फर्किएको थियो। पोखराको सूर्यदर्शन, काठमाडौँको सोनलक्ष्मी लगायत अन्य 3 सहकारीमा सर्वसाधारणले बचत गरेको ठूलो रकम हिनामिना गरेको आरोपमा उजुरी परेपछि फरार रहेका जीबी मलेसियामै रहेको थाहा पाएपछि परराष्ट्र मन्त्रालय मार्फत समन्वय गरेर प्रहरीले टोली पठाएको थियो। मलेसिया गएका एकजना प्रहरी उपरीक्षक एसपी र एकजना प्रहरी नायब निरीक्षक सहीलाई मलेसिया सरकारले जीबीबारे कुनै पनि जानकारी नदिएपछि निराश हुँदै खाली हात फर्किएका थिए। यसअघि जीबीलाई कूटनैतिक पहल गरी नेपाल ल्याउने प्रहरीको प्रयास असफल भएको थियो। गृह र परराष्ट्र मन्त्रालयको समन्वयमा 2080 फागुन दोस्रो साता कूटनैतिक पत्राचार गर्दै जीबीलाई नेपाल पठाइदिन आग्रह गरिएको थियो, तर मलेसिया सरकारले कुनै पनि प्रतिक्रिया दिएन। सरकारले हालसम्म पनि सहकारी प्रकरणका मुख्य आरोपित जीबीलाई पक्रन नसक्नु सरकारको असफलता रहेको राजनैतिक विश्लेषकहरू बताउँछन्।
अनि जीबीलाई पक्राउ गर्न नसक्नु नेपाल सरकारको असक्षमता हो। जीबी राईको रियल सिचुएसन के हो भनेर कि त पक्राउ गरेर उसलाई चाहिँ लिएर आउनु पर्यो इन्टरपोल मार्फत विश्वमा जहाँबाट भए पनि, होइन, कि उनको सिचुएसन के हो भनेर नेपाली जनतालाई सूचित गर्नु पर्यो।
मलेसिया सरकारको Make Malaysia My Second Home अवधारणा अनुसार तोकिएको रकम तिरेपछि मलेसियाको नागरिक सरह बस्न पाउने व्यवस्था छ। सोही अनुसार जीबी मलेसियामा बसेको अनुमान थियो, तर एकाएक सत्ता समीकरण फेरबदल भए पश्चात उनी हाल भूमिगत जस्तै बनेका छन्, जसले गर्दा उनी कहाँ कुन अवस्थामा छन् भन्नेमा वर्तमान सरकार बेखबर देखिन्छ। हालका गृहमन्त्री रमेश लेखकले अपराधीको मुहार नहेरिने भन्दै आए पनि उनले जीबीबारे एक शब्द पनि मुखबाट निकाल्न सकेका छैनन्। जीबीलाई पक्राउ गरी नेपाल ल्याउन के कस्तो पहल हुँदैछ भन्नेमा गृहमन्त्री लेखक जवाबविहीन छन्। प्रतिपक्षमा हुँदा जीबीलाई लुकाइएको भन्दै संसदमा चर्को स्वरमा आवाज उठाउने गृहमन्त्री लेखकमाथि अहिले सोही प्रश्न तेर्सिएको देखिन्छ।
जीबी राईलाई समाउनको लागि सरकारले गरिरहेको छ, के गरिरहेको छ सरकारले?
जीबी राईजीलाई कसरी त्यहाँबाट फिर्ता ल्याउन सकिन्छ?
कहाँबाट?
उहाँ जहाँ हुनुहुन्छ भने
भनिदिनुहोस् न, कहाँ कहाँ हुनुहुन्छ?
अब मैले उहाँ कहाँ हुनुहुन्छ भनेर यहीँनिर घोषणा गरेँ भने त्यो बेठिक हुन्छ।
जीबी राईलाई नेपाल ल्याउन नसकेको सरकारले उनको राहदानी रद्द गरेको छ। सरकारको यो कदम नै उनलाई पक्राउ गरी नेपाल ल्याउन भने पर्याप्त हुने देखिँदैन। सहकारी समस्या समाधान गर्ने भन्दै बनेको संसदीय छानबिन विशेष समितिले 100 दिन लगाएर तयार पारेको प्रतिवेदन सरकारलाई बुझाएको पनि करिब 4 महिना पुगिसकेको छ। तर सरकारले हालसम्म रासोपा सभापति रवि लामिछाने र पूर्व डीआईजी छविलाल जोशीलाई मात्र पक्रिएर ठुलै उपलब्धि हासिल गरेको भाष्य निर्माण गरिरहेको छ। जीबी समूहले पोखराको सूर्यदर्शन सहकारीबाट मात्र 1.5 अर्ब भन्दा बढी ठगी गरेको प्रहरी अनुसन्धानले देखाएको छ। लामिछाने सहित 50 जनालाई प्रहरीले सम्पत्ति शुद्धिकरण, सहकारी ठगी र सङ्गठित अपराध गरेको कसुरमा मुद्दा दायर गर्न सरकारी वकिल कार्यालयलाई रायसहित प्रतिवेदन बुझाइसकेको छ। तर जीबी राईको हकमा भने थप कसुरमा समेत अभियोजन गर्नुपर्ने प्रहरी अनुसन्धानको निष्कर्ष छ। जीबी राईले अभौतिक मुद्रा क्रिप्टोको कारोबार गरेको प्रमाण फेला परेको हुनाले उनलाई राष्ट्र बैङ्क ऐन अन्तर्गतको कसुरमा पनि सजाय गर्न माग दाबी लिनुपर्ने राय प्रहरी प्रतिवेदनमा उल्लेख छ। जीबीले क्रिप्टो मार्फत विदेशमा रकम लगेको प्रमाण प्रहरीले भेटाएको जनाएको छ, जसका कारण उनीमाथि विभिन्न मुद्दा लाग्ने देखिए पनि उनी संस्थापक रहेको सूर्यदर्शन सहकारीको रकम अपचलन हिनामिनामा रहेका रवि र छवि लगायतमाथि पुस 5 गते ठुन छेक बहस हुँदैछ। बहसमा हिरासतमा रहेकाहरू उप कस्तो अनुसन्धान गर्ने, फरारहरूमाथि के कस्तो अभियोजन लगाउने भन्नेमा सुनवाई हुन भने बाँकी देखिन्छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।